पछिल्लो समयको ममता काफ्ले मिसिङ केस अपडेट। प्रहरीले कुनै पनि समय हत्या अभियोग सम्बन्धी छुट्टै मुद्दा हाल्ने सम्भावना रहेको छ। आज प्रहरीद्वारा नरेशको घरमा व्यापक खान तलासी भयो। केही नयाँ थप प्रमाणहरू भेटिएका छन्। अहिलेसम्म भेटिएका प्रमाण आखिर के के हुन् त? के के प्रमाण भेटिएका छन्? अब यो केसमा के हुन्छ त? यसै विषयमा रहेर पुरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, दोषीलाई कस्तो सजाय हुनुपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, अमेरिकामा एकदमै नजिकबाट बुझ्नुभएका एकजना व्यक्तिको कुरा पनि सुनौ है त। उहाँ यस विषयमा के भन्नुहुन्छ?
अब जहाँसम्म मलाई लाग्छ प्रक्रिया अनुसार चाहिँ भोलि प्रहरीले अथवा चाहिँ कमनवेल्थको लयरहरूले नयाँ एभिडेन्सहरू हाल्ने चाहिँ खासै होइन। भोलि चाहिँ जति यता कमनवेल्थको लयरहरूसँग प्रमाण छ, स्पेसल्ली त्यो 28मा कामबाट निक्लिँदै गरेको जुन कालो कारमा उनी चढेर गएको ममता भनेको छ, त्यो लगायत त्यो टेस्ला र उनको ममताको फोनको डेटाहरू सबै सेयर गर्नु पर्यो हामीलाई पनि भनेर उता पब्लिक डिफेन्डरले भनेको हुँदाखेरि त्यो दिने कि नदिने भन्ने चाहिँ जजको अधिकार हुन्छ। त्यसले गर्दा भोलिको मोसन चाहिँ हो त्यही जुन चाहिँ नयाँ डिस्कभरी भएको चाहिँ प्रमाणहरू छ त्यो सेयरिङ गर्ने भन्ने सम्बन्धी मात्रै हो, होइन। त्यसले गर्दा भोलि यही फेलोनी 6को केसलाई थप बलियो बनाउन यता कमनवेल्थले थप प्रमाण हाल्नुपर्छ भन्ने कुरा होइन। भोलिकोमा थप प्रमाणहरू नहाल्न पनि सक्छ, होइन। तर अब प्रहरीले के चाहिँ गरिरहेको भन्ने बुझ्नुपर्छ हामीले भनेदेखि प्रहरीले अथवा चाहिँ कमनवेल्थको लयरहरूले चाहिँ यो केसलाई चाहिँ प्रमोट गरेर अथवा चाहिँ एउटा छुट्टै अर्को केस चाहिँ फेलोनी नम्बर 1 मर्डर चार्ज हाल्नको लागि चाहिँ उनीहरूले सम्पूर्ण डकुमेन्टहरू तयार गरिरहेका छन्, एभिडेन्सहरू, प्रुफहरू तयार गरिरहेका छन्। त्यो कुरा त प्रहरीले हिजो चाहिँ त्यहाँ उपस्थित समुदायको बिचमा पनि भन्यो। ममताको न्यायको लागि भन्दै प्रहरी कार्यालय बाहिर पुगेका जनसमुदायलाई चाहिँ प्रहरी चिफले आफै, हुगोले आफै बाहिर आएर चाहिँ उनीहरूसँग पनि भने कि हामी चाहिँ प्रशस्त प्रमाणको साथमा काम गरिरहेका छौँ र we are getting more evidences भनेर भनिरहेछन्, होइन। त्यसले गर्दाखेरि चाहिँ उनलाई अब यो जुन जुरीको क्यान्सल भयो त्यहाँदेखि 60 दिनको भित्रमा चाहिँ प्रहरीले अर्को मुद्दा हाल्ने भन्ने तरिकाले चाहिँ तयारी गरिरहेछ। यहाँ मल्टिपल लहरू छ, मल्टिपल कानुनहरू छ। अब तपाईँहरूले यो नयाँ कुरा भन्नुहुन्छ, केही पनि नयाँ छैन भन्नुहुन्छ, तर एभ्रिडे भयङ्कर कम्प्लेक्सबाट यो केस अगाडि गइरहेछ र नयाँ डेभलपमेन्ट भइरहेछ केसमा, होइन। अब प्रहरीले चाहिँ फेलोनी नम्बर 1को मर्डर चार्ज चाहिँ फाइल गर्यो भने त्यसलाई नयाँ भन्ने कि नभन्ने, र प्रहरीले लेटेस्ट त्यसमा तयारी गरिरहेको छ, होइन। त्यसले गर्दाखेरि चाहिँ भोलि नै लगेर हाल्ने अनि यो फेलोनी 6लाई नै प्रमोट गरेर फेलोनी 1 बनाउने भन्ने कुरा पनि नहुन सक्छ। फेलोनी 6को केस आफैमा एउटा इन्डिपेन्डेन्ट केस भयो। अब अर्को केस आउँछ, अर्को मुद्दा आउँछ, होइन, र सेकेन्ड मुद्दा आउँछ। त्यो सेकेन्ड मुद्दा चाहिँ तपाईँको मर्डर केससँग सम्बन्धित हुन्छ। अब फेलोनी नम्बर कति हुन्छ, के हुन्छ, त्यो कुरा एभिडेन्सको आधारले होला, होइन। तर यो तपाईँहरू हेर्दै जानुहोला, यो 1-2 हप्ता अथवा चाहिँ यो 60 दिनको भित्रमा, केही दिन त बितिसकेको छ, 1-2 हप्ता बितिसकेको छ, त्यो भित्रमा आउँछ। अब उता नरेशपट्टिको यो फेलोनी 6को केसलाई मात्रै हेर्नुहुन्छ भने चाहिँ अब 16 तारिकबाट चाहिँ आउने 5 महिनाभित्रमा यो केस चाहिँ फेलोनी नम्बर 6को केसमा प्रमाणित भएन भने यो केस मात्रै डिसमिस हुने हो। अर्को प्रमोट भएर अर्को नयाँ केस आयो भने त्यो पछाडि यहाँ उलटपुलट हुन्छ, यो केस पनि मिसिन्छ, त्यो पनि मिसिन्छ, अनि चाहिँ फेलोनी काउन्ट हुन थाल्छ, how many फेलोनिज भन्ने तरिकाले, होइन। त्यसले गर्दाखेरि चाहिँ भोलिको लागि चाहिँ एउटा नियमित प्रक्रियाको हिसाबले त्यो एभिडेन्स सेयरिङ गर्ने कि नगर्ने भन्ने कुरा मात्रै हुन्छ होला, जहाँसम्म अहिलेसम्म उनीहरूले डिस्क्लोज गरे अनुसार चाहिँ। अरू कुरा त भोलि त्यहाँ कोर्ट हाउसबाटै सबै कुराहरू जानकारी गराउने कोसिस गरिनेछ फेरि।
पछिल्लो समयको ममता काफ्ले मिसिङ केस अपडेट। प्रहरीले कुनै पनि समय हत्या अभियोग सम्बन्धी छुट्टै मुद्दा हाल्ने सम्भावना रहेको छ। आज प्रहरीद्वारा नरेशको घरमा व्यापक खान तलासी भयो। केही नयाँ थप प्रमाणहरू भेटिएका छन्। अहिलेसम्म भेटिएका प्रमाण आखिर के के हुन् त?
के के प्रमाण भेटिएका छन्, अब यो केसमा के हुन्छ त, यसै विषयमा रहेर पूरा जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, दोषीलाई कस्तो सजाय हुनुपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। दर्शकबिन, अमेरिकामा एकदमै नजिकबाट बुझ्नुभएका एकजना व्यक्तिको कुरा पनि सुनौ है त, उहाँ यस विषयमा के भन्नुहुन्छ।
ममतालाई चिन्ने, जान्ने, सुन्ने र आज भोलि आएर पनि चिन्न थाल्नुभएका, सुन्न थाल्नुभएका, उनको कथा कहानी दर्दनाक कथाहरू जान्न बुझ्न थाल्नुभएका सबैले भनिरहनु भएको छ जस्टिस फर ममता। त्यसो त यहाँको प्रहरी प्रशासनले पनि ममताको जस्टिसकै लागि लडिरहेको छ। मनासस पार्कको प्रहरीले आज पनि एउटा चाहिँ ठुलो सर्च अभियान चलाएको छ। आज चाहिँ नरेश ममताको घरमै गएर फेरि पनि अर्को चाहिँ हाउस सर्च वारेन्ट आज लिएर गएर प्रहरीले सम्पूर्ण खानतलासी गरेको भनेको छ। र आज विशेष गरेर ब्याकयार्डमा केही सूचना जो मानिसहरूबाट केही न केही सूचना प्राप्त भएको थियो त्यसको आधारबाट केही न केही फरेन्सिक प्रमाणहरू लिने उद्देश्यले प्रहरीले चाहिँ आज लगभग ब्याकयार्डमा धेरै काम गरेको भन्ने चाहिँ सुन्न आएको छ घरको पछाडिपट्टि। मनासस पार्क प्रहरीले पनि यो पुष्टि गरेको छ र आज चाहिँ इन्भेस्टिगेसन अपडेट भन्दै सेप्टेम्बर 12 तारिक 2024 को एउटा चाहिँ अपडेट निकालेको छ र त्यसमा चाहिँ प्रिन्स विलियम काउन्टीको समेत सहयोगमा चाहिँ यो सर्च वारेन्ट 9408 हिदर कोर्टमा गरियो भनेर, जुन चाहिँ नरेशको घर पनि हो। र over the last few days detectives received few information which resulted in them obtaining a search warrant for the residence. At this time, we cannot disclose what evidence we were looking for. अब प्रहरीले यस्तो भन्यो भनेदेखि चाहिँ केही पायो भन्ने बुझ्नुपर्छ क्या हामीले। प्रहरीले के भन्यो भनेदेखि यो समय चाहिँ हामी के को लागि हामी खोजीमा आएका हौँ र के प्राप्त भयो भन्ने कुरा हामी डिस्क्लोज गर्न सक्दैनौँ भनेको छ। जबकि अघिल्लोचोटिको दोस्रो सर्च जुन चर्चहरू त्यहाँको स्थानीय अरू जङ्गल एरियामा खोजेको थियो, बाटोको साइडहरू जङ्गलहरूमा, त्यसमा चाहिँ उसले भनेको थियो हामीले जे को लागि जे सूचना पाएर जे खोज्न आएका थियौँ त्यो पाइएन है, यहाँ होइन रहेछ है, त्यो झुटो रहेछ है भनेर चाहिँ उसले भनेको थियो। त्योभन्दा अगाडि फेरि सिग्नल हिल पार्कको पहिलो सर्च अभियानमा चाहिँ ए हामीले केही न केही चाहिँ कुरा पाएका छौँ तर त्यो ममतासँगै सम्बन्धित छ छैन त्यो हेर्छौँ है भनेको थियो। अब आजकोमा चाहिँ हामी डिस्क्लोज गर्न सक्दैनौँ के को लागि आएको हो, के गरेको भनिसकेपछि। र हिजो अस्तितिर प्रहरीले अर्को वक्तव्य निकालेर के भनेको थियो भनेदेखि एकजना मान्छेले धेरै महत्त्वपूर्ण सूचना दिएको छ र त्यसले त्यो लिडको आधारबाट चाहिँ हामीले धेरै कुरा पाउन सक्छौँ भन्ने तरिकाको चाहिँ र अरूलाई पनि आउनुहोस् भनेको थियो, सूचना दिनको लागि आउनुहोस् तपाईँहरू पनि भनेर भनेको थियो। र प्रहरीले यो केससँग सम्बन्धमा चाहिँ जुलाई 28 देखि अगस्त 5, 2024मा जो मानिस पनि नरेशको कन्ट्याक्टमा आउनु भएको छ, फोनमा, घरमा गएर भेटघाट अथवा चाहिँ कुनै न कुनै किसिमले पनि तपाईँहरू कन्ट्याक्टमा आउनु भएको छ भने प्लिज तपाईँहरू प्रहरी कार्यालयमा आएर सूचना दिनुहोला, के कुरा भयो, के के गर्नुभयो। यद्यपि त्यो के कुरा गरेर के के भयो भन्ने कुरा प्रहरीले चाह्यो भने सफ्टवेयरबाट त्यो चाहिँ फोनको डेटा कम्युनिकेसनको च्याट हिस्ट्री सबै कुराबाट लिन सक्छ, तर पनि आफै गएर बतायो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ।
अब आजको अपडेट भने त्यही हो। अहिले चाहिँ अब नरेश ममताको घरको छाना माथिबाट हेलिकप्टरहरू पनि घुमिरहेका छन्। प्रहरीले हेभिली सर्च अभियान गरि नै रहेको छ। यसको अपडेट पनि पछि हामी लिएर आउँला। र अनि अर्को कुरा चाहिँ अब भोलि कोर्ट डेट छ 9 बजे होइन। भोलिको हियरिङमा चाहिँ अब लगभग नरेश पक्षका पब्लिक डिफेन्डरहरूले चाहिँ यो जुन नयाँ प्राप्त भएका तथ्यहरू छन्, प्रमाणहरू छन्, ती कुराहरूको चाहिँ एभिडेन्सहरू सेयर गर्नुपर्ने, त्यो माग गर्ने भनेर चाहिँ त्यो सूचना चाहिँ हामीलाई पनि पाऊँ भनेर चाहिँ भोलि मोसन ल्याएको हो। त्यो डिस्कभरी एभिडेन्सहरू चाहिँ सेयर गर्ने भन्ने कुराबाट। र त्यसमा अब जजले सम्भवतः हुन्छ पनि भन्छन् होला होइन, यो फ्रिडम भएको ठाउँमा हुन्छ हुँदैनको कुरा खासै हुँदो रहेछ होइन।
र अब त्यसमा पनि के हुन्छ भोलि अपडेट यहाँलाई फेरि पनि गराइन्छ। र यता सर्च अभियानबाट चाहिँ पुलिसले केही नयाँ अपडेट गरायो भने म अर्को पोस्ट पनि लिएर आउँला।